दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपालको टप न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी आज पनि टप न्युज लिएर आएका छौँ। आज हामीसँग रहेको छ नेपालीले खान्छन् मापदण्डभन्दा पनि निकै बढी नुन। विदेश अध्ययनमा 7 महिनामै बाहिरियो 44 अर्ब रुपैयाँ। नेपाली काङ्ग्रेसले सरकारमा सहभागी हुँदा अर्थ मन्त्रालयसहित कम्तीमा 8 मन्त्रालयमा दावी गर्यो। राष्ट्रपति रामचन्द्र पौडेल आज गोर्खा जाँदै। अमेरिकाको मिसिसिपीमा आँधीबाट 23 को मृत्यु, दर्जनौं घाइते। काठमाडौँको बन्सरी डाँडामा फेरि बल्झियो काठमाडौँको दुर्गन्ध। 3 महिनामा 10 लाख रुपियाँभन्दा बढी नक्कली नोट बरामद। राष्ट्रपति पौडेललाई रेडियो उपहार। पर्सीसम्म मन्त्री परिषद विस्तार हुने माओवादी नेताको भनाई। कोशी नामकरणको विरुद्धको आन्दोलनको क्रममा पदम लिम्बूको मृत्युको छानबिन गर्न समिति गठन। दर्शकवृन्द, प्रतिदिन 3 देखि 5 ग्राम मात्र नुन उपभोग गर्न विश्व स्वास्थ्य संगठनको सिफारिस रहेको छ, तर नेपालीको खपत दैनिक 9.1 ग्राम देखिन्छ। आगामी 7 वर्षमा करिब 70 लाख व्यक्तिको मृत्यु नुनको अत्याधिक प्रयोगबाट निम्तिने रोगबाट हुने WHO को दावी रहेको छ। विश्व स्वास्थ्य संगठन WHOले नुनको दैनिक सेवनलाई 5 ग्राममा सीमित गर्न आग्रह गरेको छ। WHO को सार्वजनिक प्रतिवेदनमा वयस्कलाई प्रतिदिन 3 वा 5 ग्रामभन्दा कम नुन उपभोग गर्न सिफारिस गरिएको छ। विदेश अध्ययनमा 7 महिनामै बाहिर 44 अर्ब रुपैयाँ। चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघमा वैदेशिक अध्ययनकै लागि नेपालबाट 43 अर्ब 74 करोड रुपैयाँ बाहिरिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उक्त शीर्षकमा बाहिरिएको रकम 93.6% ले बढी हो। नेपाली काङ्ग्रेसले सरकारमा सहभागी हुँदा अर्थ मन्त्रालयसहित कम्तीमा 8 मन्त्रालयको दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल र गठबन्धन बैठकमा अहिलेसम्म भएका छलफलबारे पदाधिकारी बैठकमा ब्रिफिङ भएको थियो, जसमा अर्थसहित 8 मन्त्रालयमा दावी रहेको पदाधिकारीलाई जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल आज गोर्खा जाँदै हुनुहुन्छ। राष्ट्रपति बनेपछि उहाँ पहिलो पटक काठमाडौँ बाहिर जान लाग्नु भएको हो। उहाँले गोर्खा जाने र दरबार क्षेत्र अवलोकन गर्ने कार्यक्रम रहेको छ। सर्वसाधारणलाई कुनै पनि असर नपर्ने गरी त्यहाँ गोर्खामा शान्ति सुरक्षाको व्यवस्था मिलाइएको बताइएको छ। उहाँले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण समेत गर्नुहुनेछ। अमेरिकाको मिसिसिपीमा आँधीबाट 23 जनाको मृत्यु र दर्जनौं घाइते भएका छन् र मिसिसिपी स्थित आपतकालीन व्यवस्थापन एजेन्सीका अनुसार अरू दर्जनौं मानिस घाइते भएका हुन्। वर्षायाम सुरु हुँदै हुनै लाग्दा नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्ने बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटको लिचेट ओभरफ्लो हुन थालेपछि आसपासका बासिन्दाहरू चिन्तित बनेका छन्। लिचेट भरिएर लेदोयुक्त पानी कोल्पु खोलामा मिसिन सक्ने भन्दै स्थानीयवासीले यसको समाधानको लागि सरकारसँग पहल गर्न जनप्रतिनिधिलाई माग समेत गरेका छन्। बञ्चरे डाँडामा फेरि बल्झियो काठमाडौँको दुर्गन्ध। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा 10 लाख रुपियाँभन्दा बढी नक्कली नोट बरामद गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले मङ्सिर, पुस र माघ महिनामा उक्त परिणाममा नक्कली नोट बरामद भएको जानकारी दिनुभएको छ। रामचन्द्र पौडेलले सामुदायिक रेडियोहरूले नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारणमा जोड दिनुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ नेपालको कार्यसमितिसँग भेट गर्दै उहाँले उक्त कुरा बताउनु भएको। राष्ट्रपति पौडेललाई उक्त कार्यसमितिले रेडियो उपहार दिएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पर्सीसम्म मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्सीसम्म सत्ता गठबन्धनको बैठकमा छलफल गरेर मन्त्री परिषद विस्तार गर्ने जानकारी दिनुभएको हो। सरकारले कोशी प्रदेशको नामकरणको विषयलाई लिएर भइरहेको आन्दोलनको क्रममा भएको जनधनको क्षतिको छानबिन गर्न समिति गठन गरेको छ। सरकारले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आन्दोलनको क्रममा घाइते भएका पदम लिम्बूको मृत्यु भएपछि थप आन्दोलन चर्काउने संघर्ष समितिको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि टप न्युज अपडेट यति नै। हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। हामी दैनिक न्युज लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।